www.d3online.com। तपाई यतिखेर D3 TV हेर्दै हुनुहुन्छ।
जीवन यस्तो खालको एउटा छेडमा चलिरहेछ।
जहाँ तिमी त्यहाँ म हुन नपाउँदा।
घरको आर्थिक अवस्था भनेको एकदम कमजोरै नै भन्नुपर्छ।
तिम्रो र मेरो भेट्ने बाटो सधैँ सधैँको लागि बन्द भइदियो।
सोझो इमान्दार,
इमान्दार, एकदम इमान्दार।
नचाहँदा नचाहँदै पनि
तपाईँ र ममा छर्लङ्गै छ। तपाईँमा यति धेरै पसिना आइरहेछ यो गर्मीमा, ममा त्यति धेरै पसिना आइरहेको छैन, होइन?
म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु।
नमस्कार, म सुभाष सङ्कल्प। यतिखेर तपाईँ D3 TV हेरिरहनु भएको छ र D3 टिभीमा आज पनि एउटा नयाँ भिडियो श्रृङ्खला लिएर उपस्थित भएको छु। उदाउन चाहने प्रतिभालाई मैले आज लिएर आएको छु, जो चाहिँ हुन्छ विपन राई। प्रतिभा छ तर आर्थिक अवस्थाले गर्दाखेरि उहाँले आफ्नो प्रतिभालाई चाहिँ अगाडि बढाउन चाहिराख्नु भएको छैन भन्ने जानकारी हामीले पायौँ उहाँको मुखबाट र बाँकी के के कुरा हुन् उहाँसँग सुन्छौँ। उहाँको प्रतिभा गायन कलालाई पनि हामी हेर्नेछौँ आज भन्दै म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
गर्मी छ है, नाकभरि पसिना आइसक्यो।
हजुर हजुर हजुर
अब म थोरै कुराकानी सुरु गर्न चाहन्छु तपाईँको घरबाट। घर
हजुर, मेरो घर चाहिँ खोटाङ जिल्ला बोपङ गाविस मा जन्मिएर अहिले चाहिँ हाल चाहिँ इटहरीमा यता कलङ्की चोकतिर म बसाइ।
इटहरीको कलङ्की चोकतिर।
हजुर हजुर।
सानो छँदाखेरि पनि गीत गाउनुहुन्थ्यो कि ठुलो भएपछि यसरी गीत गाउनु पर्ने रहेछ भनेर अरूको लहै लहैमा लाग्नुभयो?
होइन, सानै हुँदाखेरि नै म खुब गीत गाउँथेँ। स्कुल 1-2 क्लास पढ्दाखेरिदेखि नै सुरु गरेको थिएँ।
गाउनुहुन्थ्यो है त्यतिखेर नि?
खुब रेडियोहरू चाहिँ सुनिरहेको थिएँ। रेडियोमा सुन्ने अनि फेरि सानोतिनो कार्यक्रम भयो भने त्यहाँ आफ्नो कला देखाउने एउटा अवसर पाएँ भने एकदम चाख लाग्ने, एकदम गीत गाउने गर्थेँ। त्यहाँ
त्यतिखेर सानोको बेला जस्तो गाईबस्तु चराउन जाँदाखेरि होइन, अनि स्कुलमा साथीभाइहरूसँग हिँड्दाखेरि गाइरहने गीत, रेडियोमा सुन्दाखेरि सुनिरहने खालको गीत कुनै याद छ त्यसरी त्यतिखेरको गाउन सकिन्छ यतिखेर?
गाउन सकिन्छ।
ल एउटा गाइदिनुहोस् त त्यो बेलाको सानोमा सानो छँदाखेरिको गीत।
हुन्छ।
जहाँ तिमी त्यहाँ म हुन नपाउँदा, जहाँ तिमी त्यहाँ म हुन नपाउँदा, तिमी रुँदा तिमीसँगै रुन नपाउँदा, माया बोक्ने मुटु नै काटे जस्तो भो, मैले टेक्ने धरती नै फाटे जस्तो भो।
एकदमै एकदमै फिलिङ्स आउँछ है गीत गाउनलाई।
हजुर, एकदम।
सानो छँदा चाहिँ बुवा मम्मीहरूले चाहिँ के भन्नुहुन्थ्यो गीत गाउँदै हिँड्दाखेरि, यो लाइनतिर नलाग भन्नुहुन्थ्यो कि अथवा के भन्नुहुन्थ्यो?
यो लाइनतिर पटक्कै यो लाइनतिर लाग्दाखेरि चाहिँ राम्रो हुने छैन। अब अरू व्यवसाय, हजुर, व्यवसायतिर चाहिँ अब लाग्नुपर्छ, यो क्षेत्रमा लागेर काम छैन भनेर एकदम गाली गर्नुहुन्थ्यो।
पसिना नि पुस्नु होला, निकै पसिना आइरहेछ।
हजुर, तर मलाई चाहिँ लुकी लुकी भागी भागी अब जान्थेँ, गीत गाउँथेँ, आउँथेँ, सुनाउँदिनँ थिएँ, सुनाउँदै त्यस्तै
कुनै स्टेजहरूमा त्यतिखेर 8-10 क्लास पढ्दाखेरि स्टेजहरूमा गीत गाएको थियो कि थिएन?
गीत गाएको थियो।
खुब गीत गाउनुहुन्थ्यो। के भन्थ्यो साथीभाइहरूले, दर्शकबाट कतिको हुटिङ आउँथ्यो?
पहिले तेरो उमा आवाजमा एउटा खुबी छ, जादु छ, भोलि दुःख गर, सङ्घर्ष गर, जसले जे भने पनि अब तैँले त्यो आफ्नो कलालाई त्यत्तिकै भित्र नलुका, त्यत्तिकै लुकाएर नराख, एउटा दुःख गर, दुःखको एउटा फल मिठो हुन्छ, जसले जे भने पनि भन्ने काग कराउँदै गर्छ, पानी के के भनेर त्यस्तो भन्ने हुन्थ्यो एकदम। हजुर।
जस्तो गीतहरू गाइराख्दाखेरि आफै पनि गीत गाउनुहुन्छ, एउटा गीत निकाल्नु लेख्नु नि भएको छ क्यारे, रेकर्ड पनि गर्नुभएको छ के भन्ने सुनेको थिएँ।
होइन, रेकर्ड चाहिँ गर्नु चाहिँ खोजिरहेको थियो, अब बिस्तारो अब अलिकति समय सँगसँगै अब समय मिलिरहेको छैन, अब पछिल्लो समय मिलेर।
अनि अब आर्थिक अवस्थातिरको पाटोमा जाउँ, जस्तो घरको आर्थिक स्थिति कस्तो छ अहिले? गीत सङ्गीतमा लाग्नको लागि लगानी धेरै लाग्छ भन्छन् मान्छेले होइन, त्यसको लागि के छ अवस्था?
घरको आर्थिक अवस्था भनेको एकदम कमजोरी नै भन्नुपर्छ, एकदमै धेरै कमजोरी छ। अब भनौँ न अब त्यो त्यस्तै हो, अब गीत सङ्गीतमा अब धेरै लगानी लाग्छ, मलाई पनि थाहा छ। त्यही भएर अब आर्थिक कमजोरीमा चाहिँ एकदमै कमजोरी छ।
यतिखेर गर्मी एकदमै बढिरहेछ, उहाँको अनुहारमा पनि पसिनै पसिना देखिरहेछ, मलाई पनि पसिना बढ्दैछ है। गर्मीको यथार्थ अवस्थामा छौँ यतिखेर र उहाँको एउटा गीत गाउने कला पनि हेरिसक्यौँ। अब उहाँले एउटा गीत लेख्नु भएको छ भन्नुभयो होइन, एउटा गीत छ, त्यो गीत हामी सुन्छौँ है, यतिखेर त्यो गीत सुनौँ है त।
हजुर, एक लाइन सुनाउँछु।
ओके।
तिम्रो र मेरो भेट्ने बाटो सधैँ सधैँको लागि बन्द भइदियो। तिम्रो र मेरो भेट्ने बाटो सधैँ सधैँको लागि बन्द भइदियो। नचाहँदा नचाहँदै पनि दैवको आँखा गाडिदियो। तिम्रो र मेरो भेट्ने बाटो सधैँ सधैँको लागि बन्द भइदियो।
अलिक पीडादायक शब्दहरू छन् यसमा, कि यो यथार्थै कुरा हो, तपाईँको जीवन कहानीसँग मिल्दोजुल्दो हो क्या हो?
जीवन होइन होइन, त्यस्तो होइन।
गर्लफ्रेन्डसँग कुरा भन्न खोजे?
अब जति अब धेरै अब सङ्घर्षको प्रेरणा आफैले त्यस्तो गर्लफ्रेन्डसँग त्यस्तो भएको होइन, आफूले नै एउटा जति सङ्घर्ष गर्दाखेरिको एउटा पल क्षण एउटा सम्झिँदाखेरि एकदमै उदास लाग्दो, जति सङ्घर्ष गर्यो त्यति नै अब एउटा दुःखको दिनहरू कहिले अब नफिर्ने होइन। अब जति नै सङ्घर्ष गर्दाखेरि जति नै पसिना बगाउँदाखेरि पनि त्यस्तै त्यस्तै भएर अब यस्तो एउटा आत्माले यस्तो एकान्त ठाउँमा बस्दाखेरि जीवन यस्तो खालको एउटा क्षणमा चलिरहेछ, जीवन यसरी चल्दै आइरहेछ, जीवन कहिले सोचे जस्तो कहिले हुने हो भन्ने एउटा अनुभव भयो। अनि त्यही भएर
सानो छँदाखेरि अथवा स्कुल लेभलमा हुँदाखेरिको लभको चक्करहरू चाहिँ के कसो हुन्थ्यो?
थिएन। म एकदमै अब
सोझो इमान्दार?
इमान्दार, एकदम इमान्दार, साथीहरू एकदमै मिलेर जान्थ्यो स्कुल। म चाहिँ एकदम पछाडि कि त पढ्थेँ कि त अगाडि, ल अब गाउँको साथीभाइहरूसँग पनि सँगै नहिँड्ने, एकदम कि त अगाडि जान्थेँ कि त पछाडि। स्कुलमा पनि अब अलिकति सोझो इमान्दार भएको साथीहरूसँग मात्रै एकदम बस्ने। अब गाउँको साथीभाइहरू पनि एकदम इमान्दार भयो भने उहाँसँग उनीहरूसँग बस्ने, नत्र भने अब जो छ सोझो साझो उसँग बस्ने।
तपाईँ निकै नै मेहनती पनि हुनुहुन्छ जस्तो देखिन्छ, किनभने मेहनत गर्नेको अनुहारमा अथवा मेहनत गर्ने को चाहिँ पसिना धेरै आउँछन् अरे होइन? तपाईँ र ममा छर्लङ्गै छ, तपाईँमा यति धेरै पसिना आइरहेछ यो गर्मीमा, ममा त्यति धेरै पसिना आइरहेको छैन होइन? मेहनत निकै गर्नुहुन्छ।
हजुर हजुर, गर्छु।
हुन्छ, अन्तिममा तपाईँको जुन कला हामीले आज यहाँ देखायौँ, सबै समक्ष देखायौँ, अवश्य पनि हाम्रो दर्शक तपाईँको फ्यान यहाँबाट बन्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु, तपाईँको लागि प्रतिक्रिया यहाँबाट प्राप्त हुन्छ भन्ने मैले अपेक्षा गरेको छु। अन्तिममा तपाईँको लागि यो भिडियो हेरिराख्ने व्यक्तिहरूलाई, तपाईँको हुनेवाला अबका शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
मैले यो तपाईँहरूले जति पनि हेरिराख्नु भएको छ यो टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई म के भन्न चाहन्छु भने, जस्तै मेरो प्रतिभा यति राम्रो लाग्यो भने एकदम कमेन्ट गरिदिनु होला।
यता हेरेर भनिदिनु होला।
भोलिको दिनमा केही गर्छु भन्ने एउटा मेरो प्रतिभामा छ भने तपाईँहरूले एकदमै राम्रो प्रतिक्रिया दिनुहोला। त्यो प्रतिक्रियालाई मैले एकदमै सदुपयोग गर्दै लानेछु र एकदमै मेहनतका साथ लगनशीलता भएर अगाडि नै एकदम सङ्घर्ष गर्नेछु र त्यही हो त्यस्तो।
ठिक छ, एकदमै कुराकानीको लागि धेरै धेरै धन्यवाद। तपाईँको आगामी दिन एकदमै राम्रो बितोस् अथवा जुन कला छ तपाईँको त्यो कलाले राम्रो ठाउँ पाओस्, पाउन सकोस्, शुभकामना छ।
Thank you.
हस्, thank you. एकदमै गर्मी, हामीले यस्तो गर्मी होला घाम लाग्ला भन्ने कन्सेप्टले हामी यहाँ बसेका थियौँ, तर शीतल शीतलै थियो। इन्टरभ्यू लिँदै जाँदाखेरि कुराकानी पनि चर्क्यो क्यारे, त्यही भएर घाम पनि चर्क्यो। ठिक छ, कुराकानी गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो आजको यो प्रतिभा? तपाईँलाई यदि मन पर्यो भनेदेखि तपाईँले आफ्नो कमेन्ट अनि लाइक सेयर गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँसँग पनि यस्तै खालको प्रतिभा छन् भने, कुनै पनि किसिमका प्रतिभा छन् भनेदेखि हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क नम्बरहरू हामीले तल डिस्क्रिप्सनमा दिएका छौँ भन्दै अहिलेको लागि सुभाष सङ्कल्प यो भिडियोबाट बिदा हुन चाहन्छ। D3 टिभीलाई सब्सक्राइब सेयर गर्दै गर्नुहोला।